नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस भूतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
त्यो अन्धकार रात अनि त्यो रातमा भेटिएकी त्यो अचम्मकी केटी अनि त्यसका ती अचम्मका क्रियाकलापहरू र मेरै आँखा अगाडि गायब भएको त्यो घटना। त्यो घटना सम्झिँदा आज पनि मेरो जिउ सिरिङ सिरिङ हुन्छ। नमस्कार दाजु, मेरो नाम अभिषेक। आज म यहाँ ट्रेकिङ जाँदाखेरि घटेको एक सत्य घटना लेखी पठाउँदैछु। मर्दी हिमाल तपाई हामी मध्ये धेरैले सुनेको नाम हो। म मर्दी हिमाल ट्रेकिङ जाँदा मसँग एउटा डरलाग्दो घटना घटेको थियो। मलाई ट्रेकिङ जान र डाँडाकाँडा घुम्न निकै मनपर्ने गर्छ। म धेरै ठाउँ घुमिसकेको छु। त्यस्तैमा हामी साथीभाइ 3-4 जना मिली मर्दी हिमाल ट्रेक जाने विचार गरेका थियौँ। 2075 सालको कुरा हो। हामी साथीहरू मर्दी हिमाल जाने भनेर हिँडेका थियौँ। यहाँबाट पोखरा पुगेपछि अब पोखरा आएपछि घान्द्रुक चाहिँ घुम्नै पर्छ है भन्ने पनि सुनेका थियौँ। सबै मानिसको मुखमा घान्द्रुक नाम चाहिँ झुन्डेकै हुन्थ्यो। हामी पनि अब घान्द्रुक हुँदै त्यतै त्यतैबाट जाने भन्ने हिसाबले हिँडेका थियौँ। घान्द्रुक जान हिँडेका हामी घान्द्रुक जाने बाटो भर्खर भर्खर निर्माण गरिँदै गरेका हुँदा त्यहाँसम्म हिँडेरै जाने विचारमा हिँडियौँ। घान्द्रुक पुगेसँगै अब त्यहाँबाट मर्दी हिमाल जानलाई लामो ट्रेक पर्ने हुँदा बरु अन्नपूर्ण बेस क्याम्प गएकै राम्रो हुन्छ भन्ने सुन्नमा आयो। अब हामी पनि ल ठिकै छ त, अन्नपूर्ण बेस क्याम्प पनि हामी गएको छैनौँ, अब त्यहीँ जाउँ न त भनी साथीभाइ बीच सल्लाह भयो। एक रात त्यहीँ बास बसी हामी भोलिपल्टै बिस्तारै अब अन्नपूर्ण बेस क्याम्पतिर लागियो। ट्रेकिङ जाँदाखेरिको रमाइलो भनेकै ठुला ठुला पहाडहरू छिचोल्दै हिँड्ने, झरना खोलाको मजा लिने अनि त्यहाँका रमणीय वातावरण र स्वच्छ हावाको मजा लिँदै हिमालका सेता सेता चुचुराहरू हेर्दै हिँड्नुको मजै बेग्लै हुन्छ। हामी पनि बिस्तारै बिस्तारै अब घोडेपानी, बिडेठाटी, छुमरुक हुँदै माथि माथि अन्नपूर्ण बेस क्याम्पतिर बढ्दै थियौँ। यसैमा बास बस्दै बस्दै जाँदा अब हामी सिनुवा पुगेका थियौँ। सिनुवामा होटेलहरू राम्रा राम्रा र रेस्टुरेन्टहरू पनि राम्रा राम्रा बनाइएका थिए। साँझ साँझ पुगेका हामी अब त्यहीँ बास बसी भोलिपल्ट एबिसी क्याम्पसम्म पुगी फर्किने विचार गरेका थियौँ। सिनुवामा बसेको रातको कुरा हो। दिनभरि हामीले बाटोमा भिडियोहरू खिच्ने, एकअर्काको फोटो खिच्ने गर्दै हिँडेका थियौँ। राति खाना खाइसकेपछि उता साथीभाइ हामीहरू सुत्न गएका थियौँ। चारजना साथी भएको हुँदा हामीले दुईटा रुम लिएका थियौँ। रुम भने त्यहाँ एउटा सानसानो कटेज जस्तो बनाई छुट्टै छुट्टै बस्नको लागि भनी घरहरू बनाइएको थियो। सो हुनाले दुई साथीहरू भने आफूहरू खाना खाई आफ्नो ब्यागहरू बोकी उनीहरूको कटेजतिर लागे। म र अर्को साथी भने हाम्रो अर्को कटेजतिर लागियो। राति साथी र म कुरा गर्दै अबेरसम्म बसियो। राति साथी निदाइसकेको थियो। म भने उता कस्तो फोटो खिचिएछ भनी राति आफूले खिचेको फोटोहरू एक एक मोबाइलमा हेर्दै थिए। फोटोहरू हेर्दै भिडियोहरू हेर्दै म कुन फोटो ठिक छ कुन फोटो ठिक छैन काटछाट पनि गर्दै थिएँ। यसरी म अबेरसम्म नै मोबाइल चलाएरै बसिरहेको थिएँ। मध्यराततिर हुनुपर्छ, एक्कासी ढोका बाहिर कसैले छमछम पाउजु लगाउँदै ओहोरदोहोरो गरेको जस्तो सुने। धेरै बेरसम्म बाहिर ओहोरदोहोरो गरेको, घरि तल खेत भएतिर गएको, घरिघरि भने माथि किचन भएतिर यानि कि होटेलको मुख्य गेट भएतिर गएको सुन्थे। उसो त साँझतिर त्यही होटेलको साउनीले पाउजु लगाई ओहोरदोहोरो गरेको त मैले देखेको थिएँ। कतै राति केटाहरू सुते कि नै भनी साउनी हेर्न त आएको होइन भन्ने पनि सोची। मैले खासै ध्यान नदिई मोबाइलतिर नै एकोहोरो ध्यान लगाइरहे। बाहिर त्यो पाउजूको आवाज भने आइ नै रहेको थियो। करिब करिब 10-15 मिनट पछिको कुरा हुनुपर्छ। एक्कासी त्यो पाउजूको आवाज अब बिस्तारै बिस्तारै हाम्रै ढोका भएनिर आइपुग्यो। ढोका भएनिर आएसँगै एक्कासी अचानकै ढोकामा कसैले ड्याम्म हिर्काएको आवाज सुने। त्यति आवाज सुन्ने बित्तिकै मैले यता भित्रैबाट को हो भनेर सोधिहालेँ।
को हो? होइन, को हो बाहिर? को हो भनेको?
बाहिरबाट कुनै आवाज आएन। अनि एकछिनपछि फेरि को हो भनेको बाहिर भनी सोधी।
को हो के बाहिर? होइन, को हो बाहिर?
त्यसरी सोद्धा पनि अझै कुनै आवाज आएन।
को हो भनेको?
मैले एक्कासी मेरो साथीतिर हेरेँ। साथी त मस्त निन्द्रामा अघि नै ढलिसकेको रहेछ। मनमा डर लागेको बेला मैले साथीलाई बोलाएँ। साथीलाई जति बोलाए पनि उठ्ने नामै लिँदैन। दिनभरिको थकानमा सुतेको साथी सायद गहिरो निन्द्रामा परेको थियो। केही बेर साथीको नाम लिँदै गर्दा पनि एक्कासी बाहिर ढोकामा फेरि कसैले अगाडि हानेको जसरी नै ड्याममा हानेको आवाज सुने। त्यसरी हानेको एकैछिनमा फेरि कोही छमछम पाउजु बजाउँदै अब त खेत भएतिर जान थाल्यो। हामी बसेको स्थानकै ठ्याक्कै तलपट्टि गरै गरा भएको निकै तलसम्म फैलिएको खेतहरू थियो। त्यो पाउजु बजाएको आवाज अब त्यही खेत भएतिर गएको सुनि र हामी बसेकै कटेजको 10-15 पाइला तल्लोपट्टि टोयलेट लाइनले बनाइएको थियो। हामीलाई टोयलेट जानु पर्यो भने पनि त्यही तल जानुपर्ने हुन्थ्यो। मलाई लाग्यो सायद होटेलको साउनी यहाँ मेरो बत्ती बलिरहेको देखेर मलाई बोलाउन आएको र टोयलेटतिर गएको हुनुपर्छ भन्ने सोची। मैले अनि मन ढुक्क भएसँगै मोबाइलमै एकछिन भिडियोहरू हेर्दै बसिरहेँ। निकै बेरसम्म त्यसरी भिडियो हेर्दा पनि कोही तलबाट आएको आवाजै सुनिनँ। यानि कि टोयलेट गएको मान्छे त अब फर्केर त आउनु पर्थ्यो नि। मैले फर्केर आएको आवाजै सुनिनँ। त्यसरी रातभरि मोबाइल चलाइरहेको मलाई पनि पिसाब च्यापिरहेको थियो। अब टोयलेट गई पिसाब फेरि आई सुत्छु भन्ने विचारमै थिएँ। तर त्यसरी कोही टोयलेटतिर गएर फर्की नआएको देख्दा मलाई डर पनि लागेको थियो र अचम्म पनि एकैचोटि लागेको थियो। सायद टोयलेट पछाडितिरबाटै रेस्टुरेन्ट भएतिर जाने बाटो होला भन्ने सोची गइसकी होली नि त्यतैबाट भन्ने सोची। अनि टोयलेट जानलाई भने मैले उता साथीलाई घचघचाई बोलाउन खोजी। साथी मस्त गहिरो निन्द्रामा भएको साथी ए जान जा त म जाँदिनँ भन्दै मलाई त नजानी सङ्केत दियो। ऊ निन्द्रामै बोलेको थियो। मैले उसलाई उठाउन उचित ठानिनँ। म बिस्तारै ढोका खोली तल टोयलेट भएतिर जान थालेँ। टोयलेट जान भने हाम्रै कटेजको छेउबाट 15-20 खुड्किला तलपट्टि झर्नुपर्ने हुन्थ्यो। म त्यो खुड्किला तल झरी टोयलेट भएको गरानिर मात्रै के पुगेको थिएँ। अचानकै मेरो ध्यान एउटा सेतो आकृतिले तान्यो। मैले आँखाको एक कुनाबाट त्यो सेतो आकृति देखिहालेँ। ठ्याक्कै टोयलेट भएको गराको ठ्याक्कै तलपट्टि अनि टोयलेट भएको ठ्याक्कै अपोजिट साइडमा त्यो सेतो आकृति उभिरहेको थियो। त्यस बखतमा मलाई के हिम्मत आयो कुन्नी, म त्यो आकृति भएतिर फर्की को हो त्यहाँ भनेर सोधिहालेँ। मैले त्यसरी सोध्ने बित्तिकै अचानकै त्यो आकृति त फरक्क मतिर फर्केर हेऱ्यो। त्यस बखतमा जुन डर लाग्यो नि त्यो मैले बयान गर्न सक्दिनँ, किनभने त्यसले जिउ नै नफर्काई टाउको मात्र फर्काएको थियो। र त्यो एउटी केटी थिइन्। कुनै भयानक खालको अनुहार र आभूषण त थिएन, तर त्यसले त्यो टाउको सर्लक्कै पछाडि फर्काएकी थिइन्। मेरो त त्यही सातो गइहाल्यो, पुरै शरीर चिसो भइहाल्यो। मैले जमिनमा टेकिरहेको छु कि म आकाशमा छु, मलाई कुनै अत्तो पत्तो नै भएन। लाग्दै थियो मेरो पाइताला मुनिको पुरै जमिन भाँसिएको छ, म त एउटा गहिरो खाल्टोमा उभिरहेको छु जस्तो अनुभव भएको थियो। 5-10 सेकेन्डको मात्रै त्यो क्षण मलाई निकै लामो लागेको थियो। मैले अब त्यहाँ कुनै रियाक्सन दिनु अगाडि नै त्यो केटी त एक्कासी त्यसको मुन्टो पछाडि नै फर्काइरहेको अवस्थामै दुईटा तिनटा कान्ला एकैचोटि हाम फालेर तल्लो गरामा पुगी। अनि फेरि त्यहाँ पुग्ने बित्तिकै फेरि एक्कासी दुई तिनवटा कान्ला एकैचोटि हाम फाली तल्लो कान्लामा पुगी। अझै पनि त्यसको टाउको मतिर नै फर्किएको थियो। फेरि एक्कासी दुई तिनवटा कान्ला एकैचोटि हाम फाली तल्लो गरामा पुगी। अनि त्यहाँ पुग्ने साथै एक्कासी आँखै अगाडि गायब भएर गई।
त्यसरी त्यो केटी गायब भएपछि मात्र पो बल्ल मेरो बोली छुट्यो। मेरो एक्कासी मुखबाट चिच्चाहट निस्कियो। म टोयलेट हिँडेको मान्छे अब त पिसाबै नफेरी दौडेर भर्याङतिर नै फर्किन थालेँ। म त्यो भर्याङ कसरी चढी मलाई थाहा पत्तो छैन। म दौडिँदै कोठाभित्र छिरिहालेँ। हत्तनपत्त ढोकाको चुकुल लगाई मैले साथीलाई घचघचाई घचघचाई उठाएँ। साथीलाई उठाएपछि बल्ल पो मलाई होस आए जस्तो भयो। साथी पनि साथमा छ भन्ने भएपछि बल्ल छङ्ग भए जस्तो भयो। अनि यसो तल पाइन्टतिर हेरेको त मैले त पाइन्टमै पिसाब गरिसकेको रहेछु। साथी पनि मेरो त्यो हालत देखेर र मेरो शरीरभरि पुरै अनुहारभरि पसिनै पसिना देखेपछि साथी पनि के भयो के भयो भन्दै पो उठ्यो। अनि साथीलाई मैले यसरी यसरी एउटा सेतो आइमाईलाई देखी अनि त एक्कासी दुई तिनवटा कान्ला हाम फालेर तल तल गएपछि आँखै अगाडि गायब भई भनेर सबै घटना सुनाई। मेरो घटना सुनेपछि भने साथी पनि अब डराए जस्तो गर्न थाल्यो। साथीले उता मेरो हालत देखेर तुरुन्तै पाइन्ट फेर्न लगायो। पाइन्ट फेरी अर्को पाइन्ट लगाई र त्यो रात हामी साथी र म ननिदाइकन त्यत्तिकै बसी नै रह्यौँ। मलाई अब त्यो ढोकाबाट निस्की बाहिर जाने हिम्मत थिएन। मैले साथीलाई पनि च्याप्प समातेर राति आफूसँगै राखी। बिहान उज्यालो उज्यालो हुन लागेपछि भने साथीले पनि होइन त के साह्रो तात्तेको भन्दै पो मलाई तात्तेको छ तेरो शरीर भनेर सुनायो। मलाई त ज्वरो आइसकेको रहेछ। बिहान उज्यालो भइसकेपछि हामीले उता अर्को दुईजना साथीहरूलाई पनि बोलायौँ। साथीहरूलाई पनि राति त्यसरी पाउजु बजाई कोही आएको अनि टोयलेट जान्छु भन्दा त मैले सेतो एउटी केटीलाई देखी र मेरो आँखै अगाडि दुई तिनवटा कान्ला नागेर हाम फाली गायब भई भनेर सुनाई। मेरो यो घटना सुनेपछि उता साथीहरू पनि केही डराएका थिए र एउटा साथीले त राति कता सपनामा हो कि कता हो कोही चिच्चाको सुनेको थिए, तिमी नै पो चिच्चाको थियौ भनेर साथीले पनि म चिच्चाएको कुरा सुनायो। मलाई यता हनहन्ती ज्वरो आएको हुँदा एकजना साथीलाई मसँगै साथमा राखी म पल्टी बसिरहेको थिएँ। यत्तिकैमा अर्को साथीहरूले भने उता होटेलको साउ साउनीलाई बोलाएर लिएर आएछन्। उता होटेलको साउले पनि मेरो सबै घटनाहरू सुनेसँगै उहाँले पनि भन्न थाल्नुभयो कि कुनै बेलामा मानिसहरूले राति राति यसरी पाउजु बजाएको र राति कोही ओहोरदोहोरो गरेको सुन्ने गरेको भनेर सुनाएका थिए रे। उता साउनीले पनि पाउजु लगाउने गर्ने हुँदा साउनी नै पो हो भनी खासै कसैले कुरा गर्दैन थिए रे। कदम कदाचित कसैले कुरा गरिहाले पनि होइन साउनी राति राति घुम्ने गर्नुहुन्छ कि के हो, राति सुतिसकेका थियौँ, तपाईँ हिँडेको चाहिँ राति सपनामै पनि सुनिँदो रहेछ है, रमाइलो तरिकाले कुरा गर्ने गरेको भनेर सुनाए। मलाई त्यस दिनदेखि ज्वरो आएको हुँदा म र अर्को एक साथी भने यतै बसियो र दुई साथीहरू भने यहाँसम्म त आइसक्यो, अब क्याम्पसम्म त पुगेर आइन्छ भनी उनीहरू भने त्यो दिन खानासाना खाई आफ्नो ट्रेकिङतिर लागे। मसँगै रहेको साथी र मलाई भने त्यही होटेलको साउबाले तपाईँहरू यहाँ बस्नुभयो भने भरे राति जे पनि हुन सक्छ र तपाईँहरूको साथी कहिले बेस क्याम्प पुग्ने र कहिले फर्किने कुनै टुङ्गो छैन, तपाईँहरू बरु यहाँ बस्नुभन्दा छोमरोङतिरै झर्नु भनेर सल्लाह दिनुभयो र त्यही दिन मलाई औषधि खुवाई छोमरोङ जाने सल्लाह दिनुभयो। साथी र म पनि सिटामोल खाई तल छोमरोङतिर झरियो। जसोतसो छोमरोङ पुगी। छोमरोङमा पुगी एउटा होमस्टेमा बास लिई बसियो। त्यस होमस्टेमा बस्ने बाजेले सामान्य झारफुक जान्नु हुँदो रहेछ। उहाँले मलाई सामान्य झारफुक पनि गरिदिनु भयो। उहाँले झारफुक गरी मलाई खासै कुनै पनि लागू नलागेको, यानि कि कुनै पनि अलौकिक शक्तिले पिछा नलागी म सामान्य तरिकाले डराएको र मेरो सातो गएको हुँदा मात्रै ज्वरो आएको हो भनेर सुनाउनु भयो र तपाईँको अहिले सातो फुकाइदिएको छु, अब सबै बिस्तारै ठिक हुन्छ, नआत्तिनुहोस् भनेर सल्लाह पनि दिनुभयो। उहाँले त्यसरी फुक्देपछि भने मलाई बिस्तारै बिस्तारै निको पनि हुँदै गयो। करिब 5-6 दिनपछि साथीहरू पनि माथि क्याम्प पुगी फर्किआएका थिए र साथीहरू आएको रात त्यही बास बसी भोलिपल्ट हामी फर्किआएका थियौँ। यो मसँग घटेको एक सत्य घटना थियो। आशा छ तपाईँहरूलाई मन पर्नेछ। धन्यवाद।
हस्त श्रोताहरू, अभिषेकजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको यो डरलाग्दो ट्रेकिङ अनुभव तपाईहरूलाई के कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेखी पठाउन नभुल्नुहोला। कहीँ कतै ट्रेकिङ जाँदा तपाईहरूसँग पनि यस्तै अलौकिक घटना त घटेको छैन? यदि छ भने हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा हामीलाई पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ भन्ने जानकारी दिँदै आजको लागि तपाईहरू माझबाट बिदा माग्दछौँ। तपाईहरूको दिन सदैव सुखद रहोस्, तपाईहरू सदैव खुसी रहनुहोस्। हस्त, धन्यवाद।